It's me Sharmila Shrestha. मेरो चाहिँ अब पब्लिक होलिडे भएर 5-6 दिन लगातार फुल अफ छ मेरो। त्यसमध्येमा मेरो प्लेसमेन्टको असाइनमेन्ट त म भ्याउँछु नै कि, तर म बिचमा केही आफूलाई इन्टरटेन गर्न, आफूलाई बिजी राख्न लागि म चाहिँ केही भिडियोहरू बनाउँछु। आफ्नो रुम पनि सफा गर्नु छ, यति फोहोर छ, म लगेजहरू मिलाउँछु, यो गर्छु त्यो गर्छु भनेर बसिरहेको। सब मिलाएर सब क्लिन गरेर बस्छु। अरू बेला भए चाहिँ त्यो त्यहाँबाट फोन आएर, "Hi Sharmila, do you want to work Saturday or Sunday instead of Wednesday?"
अच्छा।
भनेर भनेर फोन गर्थ्यो। यसपालि त पब्लिक होलिडे पब्लिक होलिडे परेको छ। एउटा कल त के, मैले यति रिक्वेस्ट गर्दा पनि, लाइक मेरो सिफ्ट 30 आवर्स भन्दा पनि गरेको छैन मैले, फोर्टनाइटली भन्दा पनि मलाई सिफ्ट एउटा दिएन। ठिक छ, मैले जानेछु। ओके, मलाई यो हातमा समाउँदा समाउँदा यो हात यति दुख्छ, यति दुख्दो रहेछ। त्यही भएर रजन दाइले तिमी एउटा के किन भनेर जहिले भनिराख्नुहुन्थ्यो कि अब किन्नु पर्ला जस्तै छ।
Yeah, boy.
मेरो नेल मन नपराएर, तर मलाई मनपर्छ नि त। अब यो कोठाहरू सब सफा गर्नु छ, यस्तो फोहोर छ, यस्तो फोहोर छ। कति दिन भइसक्यो मैले सफा गर्न नपाएको पनि, त्यही भएर हो। मलाई मन पर्दैन यस्तो राख्नु।
A few moments later.
Oh my God! Wow!
Hello guys, अब चाहिँ म साडी लगाउन गइरहेकी छु। के गर्नु अब, यत्रो दिन बाँकी छ, हेर्नुहोस्। अब म के गर्ने के गर्ने भइरहेको छ, त्यही भएर म साडी लगाउने सोचमा छु। साडी लगाएर एक दुईवटा टिकटक बनाउँछु, अनि त्यसपछि आफ्नो कामहरू पनि गर्नु बाँकी छ, धेरै कामहरू छ मेरो पनि। सो पैसा आउने काम नभए पनि अरू काम त छ नि त।
अच्छा।
अनि हजुरहरूले, I hope हजुरहरूले त्यो भिडियो हेर्नुभयो होला। सबैले मलाई मेसेज गर्दै हुनुहुन्छ, रजिन दाई कति फनी हुनुहुँदो रहेछ, लास्ट फ्यामिली जस्तै भाइब्स आयो हामीलाई पनि भनेर मेसेज गर्नुभएको थियो। त्यही भएर त हामी यत्रो वर्ष उस गरेको। अब रजिन दाईको कुरालाई उहाँ जिस्किनुपर्छ हामीलाई थाहा छ, त्यही भएर उहाँको कुरालाई म माइन्ड गर्दिनँ नि त। उहाँको कुरालाई माइन्ड गरेर उस गर्ने हो भने चाहिँ रिलेसन धेरैसम्म टिक्दैन पनि, किनकि एकदमै जिस्किनुहुन्छ, होइन हो। अनि के भन्छ, रचना भाउजूसँगको जति म अरूसँग घुलमिल्न सक्दिनँ पनि होला, उहाँ आफै पनि उस गर्नुहुन्छ कि लाइक अहिले पनि अब म छुट्टीमा हुन्छु, आऊ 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 एभ्री टाइम जहिले उस गर्नुपर्छ, आऊ कि आऊ भन्नुहुन्छ कि। अब यहाँ बोलाउनलाई उहाँलाई बोलाउनलाई अलिक गाह्रै छ, ट्राभल गर्नलाई दिनु पनि हुन्न अहिले। अनि आऊ भन्नुहुन्छ, बिचरा एक्लै पनि हुनुहुन्छ, अनि जान पनि मन लाग्छ तर टाढा पनि छ नि त, अनि कहिलेकाहीँ आफ्नै काम पनि भइरहेको हुन्छ। मलाई लुगाको चोइसहरू उहाँले गरिदिनुहुन्छ, तिमीले अर्कै टाइपको छान्छ कि अर्कै टाइपको, मलाई मन पर्दैन त्यस्तो भनेर आफै छान्नुहुन्छ। कति लुगाहरू त उहाँले नै छानिदिनु भएको हो, किनकि अब म परेँ पहिला कुर्ठै कुर्था लाउने मान्छे, म परेँ पहिला कुर्ठै कुर्था लाउने मान्छे, अहिले आएर चेन्ज भएको हो। अनि त्यसपछि त्यही भएर हो। रजिन दाइले चाहिँ दामी, म भिडियो एडिट गरेर यति हाँसेँ कि यति हाँसेँ कुरै छोडिदिनु कि छ्या, ओ my God. म फेरि रजिन दाइलाई मात्रै पक्रेको थिएँ नि त त्यो बेला पनि, मलाई थाहा थियो रजिन दाइले हँसाउनु त प्रेम दाई भुवन दाइहरूले पनि हँसाउनुहुन्थ्यो, तर मैले रजिन दाइलाई नै पक्रेँ कि। प्रेम दाई चाहिँ काममा हुनुहुन्थ्यो नि त, काममा काम प्रेम दाई भएको भए उहाँ पनि कम त होइन है, कस्तो भनेको उही ड्याङको छ सबैजना, त्यही भएर म चाहिँ त्यति, म चाहिँ हाँस्नेमा मात्रै पर्छु कि म हँसाउन जाँदिनँ।
अरे कहना क्या चाहते हो?
त्यसरी उस गर्न चाहिँ जाँदिनँ, स्याभेज स्याभेज टोन्ट हान्न चाहिँ जाँदिनँ। रजिन दाइ त my God माने मैले हजुरलाई, मैले फेरि बनाइ खतरा गरिदिन्छु नि बहिनी भनेर भन्नुहुन्थ्यो। त्यो सायद मेरो भिडियो क्लिपमा रहेनछ कि, मैले राख्नु लगाएको थिएँ, तर लास्ट राम्रो लाग्यो। उहाँकै कारणले एउटा भिडियो भ्लग मैले राम्रै बनाएको छु, मलाई पनि मन पऱ्यो आफैलाई। अस्तिको भ्लगहरू अगाडि पछाडि राम्रोसँग बनाउन आएन, अलिअलि हेल्प त मैले दिदीसँग पनि मागेको थिएँ। ल अब म साडी लगाएर देखाउँछु हजुरहरूलाई।
A few minutes later.
म चाहिँ हजुरहरूलाई आज साडी लगाएर देखाउँछु। साडी चाहिँ मलाई त छिट्टैभन्दा छिट्टै आउँछ कि। मेरो घरबाट मैले मम्मीलाई जहिले साडी लगाइदिन्थेँ, अनि के भन्छ एभ्री वान मम्मी दिदीहरूलाई सबैलाई साडी लगाइदिन्थेँ कि। अनि अहिले पनि मम्मीले फोन गर्नुभयो बेला मलाई साडी लगाइदिने मान्छे गयो भन्नुहुन्छ कि। साडी चाहिँ पहिलादेखि नै आउँथ्यो, मलाई मन पर्थ्यो कि। अनि कस्तो राम्रो मलाई मनपर्ने चिजहरू दिमागमा एकैछिनमा आउँछ कि, त्यही भएर।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
तेरे नाम की आउच। यस्तो गरेर बुढी माउहरूले जस्तै यस्तै उस गर्नुपर्ने।
अच्छा।
तर होइन, यत्तिको भए पुग्छ होला है। बाहिर गएर टिकटक बनाउनलाई अजियत हुन्छ हेर्नु। हजुरहरूलाई पनि साडी लगाउन आउँदैन भने यो भिडियो हेर्नु होला। कपाल माथि बाँध्नु पायो हुन्थ्यो। छोटो भएपछि झन् कपाल बाँध्नै गाह्रो हुन्छ कि। मेरा सर है दुख्ता। ब्लाउजहरू पनि पुरै लुज भएछ मलाई। That's all right. यताबाट यस्तो। Oh my God. I need safety pin and यो कति कति लुज।
12 seconds later.
म फेरि ब्याक भएँ। म चाहिँ अब बाहिर जान लागेको, रेडी हुन्छु भनेर उस गरेको, जानै मन छैन, कस्तो अल्छी लागिरहेछ कि थाहा छैन किन हो। लुगा सुगा धोएँ, सफा सिफा गरेँ सबै, अब जान लागेको।
मेरे को जाना पड़ेगा, मेरे को जाना पड़ेगा, मेरे को जा।
अब चाहिँ म कहाँ जान्छु भन्दाखेरि पेट्रोल हाल्न जान्छु। गाडीमा पेट्रोल थोरै पनि छैन, ब्याङ्कमा पैसा थोरै पनि छैन।
अगर मेरा पैसा नहीं मिला तो मैं मर जाऊंगा।
ए इधर नहीं, बाहर रोड पे जाके मरने का।
काम छैन, कति बिजोग छ मेरो, बिजोग चलिरहेको छ अहिले, असाइनमेन्ट चलि। मान्छेहरू हुन्छ नि, लाइक म आफू एक्लै कराइरहेको छु, एक्लै बोलिरहेको छु, किनकि मलाई मनमा लाग्यो कि मेरो मनमा त पापै छैन, म त जे भन्छु अगाडि नै भन्छु भन्नुहुन्छ। अरे यार, मनमा पाप छैन भन्दैमा मान्छेलाई जे पाए त्यही बोलेर चित्त दुखाएर त्यो पाप सबै त्यहीँ पखाउने होइन नि त।
ये बड़ी अच्छी बात कही आप।
मलाई त्यो गरेको पनि मन पर्दैन। नो नो, मलाई कोही मान्छे मन पर्दैन भने मैले जिन्दगीभर त्यो मान्छेलाई उसै नहुने गरेर छोडेर जान्छु कि मलाई चाहिँ मन नै पर्दैन। एनिवे, जसले जस्तोकै भनोस्, I don't care. होला सायद they are positive people, they are like good, कसैको नराम्रो नचाहने मान्छे होला, मै होला अरूको नचाहने मान्छे, अरूको राम्रो नचाहने मान्छे हुनसक्छ। बट मलाई एकचोटि मान्छे मन परेन, एकचोटि मान्छेले मलाई एकचोटि चित्त, म घुलमिल्यो भने पनि लास्टै घुलमिलिन्छु, लास्टै माया पनि गर्छु म। यदि त्यो मान्छे मेरो फाइदा उठाउनु खोज्यो भने चाहिँ म त्यो मान्छेलाई जिन्दगीभर कसैलाई जसुकै होस् कि जसुकै होस् जिन्दगीभर उस गर्दिनँ म, कसमै भनेको। तर पनि यदि कोही मान्छेले मलाई आएर सरी भन्न थाल्यो भने म फेरि इग्नोर पनि गर्न सक्दिनँ।
सुन सुन, इधर बेटे, बात सुन।
मेरो त्यो बानी एउटा चाहिँ मन पर्दैन कि मलाई। अरू मान्छे भए स्ट्रङ बनेर यसले मलाई त्यसो गरेर सरी भन्यो भने म सक्दिनँ, म जसो भए पनि बोल्छु नै बोल्छु कि। बरु पहिलाको जति नहुन सक्छ, तर म बोल्न चाहिँ बोल्छु, इग्नोर चाहिँ गर्न सक्दिनँ। ठिकै हो, नराम्रो बानी पनि होइन, तर हेप्नेहरूलाई म टाढै राख्न कोसिस गर्छु।
अच्छा।
जान्छु। मलाई कपाल बाँध्नु पनि मन पर्दैन, कोर्न पनि मन पर्दैन, जहिले यत्तिकै छोड्छु जान्छु। I don't know, झ्याप्ली जस्तै देखोस् या नराम्रो देखोस्, जेसुकै देखोस्, मेरो कपाल चाहिँ जहिले यत्तिकै हुन्छ। अहिले झन् छोटो पारेको छु, मलाई भाउजूले यति हुने गरेर काटिदिनु भएको, अहिले कस्तो राम्रो लागेको छ, बरु लामो भएको बेलाभन्दा राम्रो लागेको छ।
तेरे ख्यालों में है तुझसे जो मिलके मजा है, कहाँ वो गणित के सवालों में।
A few inches later.
म पुगेँ। पेट्रोल हेर्नुहोस् त, पेट्रोल मेरो गाडीमा। आमामामा, म यस्तो हुने गरी फर्स्ट टाइम मरिन्छ यस्तो भएपछि त। बिच बाटोमा अड्क्यो भने गयो। मलाई एउटा खुसी चाहिँ के लाग्यो भन्दाखेरि एउटा सरप्राइज देखाउँछु। 359 पुगिसक्यो हाम्रो पेट्रोल। कस्तो महँगो भएको छ। आज पब्लिक होलिडे हो, फाइन खायो कि जान्छ म। हेर्नु त, 259 थियो कि लिटरल्ली हिजोसम्म नै 259 थियो कि। आज त मलाई पुरै लट्री लागे जस्तै भयो त कि।
कौन है ये लोग? कहाँ से आते हैं ये?
जान्छ हेरौँ न, मेरो त जान्छ होला। कस्तो राम्रो क्लाउड बसिरहेको छ हेर्नुहोस् त। आम्मो, म पेट्रोलको भाउ देखेर चाहिँ दङ्ग परेँ, खुसी पनि लागेँ, खुसी पनि लागेँ।
मैंने ऐसा कब कहा था?
अरे नहीं, आपने कहा था, आपने कहा था।
लाग्यो। अब के गर्नु, नेपालमा जस्तो के भन्छ भरेर बोतलमा राखिराख्नु मिल्दैन यहाँ, त्यस्तो चाहिँ अलिक गाह्रो छ। कस्तो राम्रो क्लाउड के। आज दिनभरि के के गर्यो, के के गर्यो, I don't know, but this one made me happy. जान्छ मेरो त। ए भगवान्, यत्रो मेरो त सानो गाडी पो हो त यार, 80-90 डलरै जाँदो रहेछ। फाइनल्ली फुल भरियो। कति लिटर लाग्यो? 35, 35 लिटरको रहेछ यो गाडी त। भर्यो मैले। अब गाडी एकचोटि सफा गर्ने ठाउँ पनि खोजेर त्यहाँ पनि गइहाल्छु आजै, किनकि यता सबै फोहोरहरू छ क्या, त्यही भएर। अनि के भन्छ, आज त मलाई लट्री लगाए जस्तो भयो कि हो। सायद मैले सुनेको थिएँ त्यहाँ सिटीतिर के भन्छ सबै फ्री गर्यो भनेर सुनेको थिएँ। अब यहाँ पनि पेट्रोल उस गरे हो कि न सायद। हिजोसम्म नै थियो कि 259 समथिङ थियो कि, आज त ओ my God, कति खुसी लाग्यो मलाई यो देखेर। म आउन त आइपुगेँ, तर कसरी कहाँबाट के निस्किन्छ I don't know anything.
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
मलाई कति बिजोग भएको छ। लास्ट टाइम एकचोटि भुवन दाइले त गाडी भएको मान्छे गाडी धुन सिक त भनेर लगाउनु भएको चाहिँ याद छ मलाई, तर I don't know केबाट के आउँछ। ममा को पनि छैन, कसरी धुने हो। यहाँ पे गर्नुपर्छ यसरी, तर कहाँबाट के आउँछ थाहा छैन। म गएर हेर्छु, जस्तो आउँछ त्यसै गर्छु जे पाइदियो। कस्तो हाँसै लाग्यो मलाई त। 5 डलरले सकिने कामलाई 10 डलर तिर्नु पर्यो। कति फोम आइरहेको छ त, के हो? 1-2 डलर राखेर सोप पहिला हालेर पछि गर्नेवाला रहेछ। मैले त 5 डलर हालेर 5 डलरको सोप सकाएँ। हावा। एक्लै त फर्स्ट टाइम एक्सपिरियन्स हो, त्यही भएर मलाई थाहा भएन। 1 डलर यहाँ 1-2 डलर हाल्यो भने चाहिँ सोप लिँदा मिल्दो रहेछ कि। मैले त सोपलाई नि 5 डलर हालेर किनेँ नि त, त्यसपछि फेरि हाल्नु पर्यो, रिस उठ्ने। त्यही भएर 2-3 डलरमा हुनेवालालाई 10-15 डलर खर्च गर्ने मान्छे मै हो। हेर्नुहोस् त, भर्खर नयाँ देखेँ, हुन त नयाँ गाडी हो मेरो। बनाएर खान अल्छी छ, के गर्नु, यहाँ आएर बिना छु म। आयो मेरो खाना। हिजो मैले यहाँ दाग देखेको अल्पसमा भिडियोमा हाल्छु, त्यो देखेर मलाई यति डर भएको, कहाँ कोरेछ, मैले त ठोकाएकै छैन कहाँ पनि। ल अब सबैले झन् महँगो गाडी किनिस्, अब तैँले हेर् न भनेर गाली गरिरहेछ, झन् ठोकाएछु भन्ने, मैले ठोकाएछु भन्ने कति डर भइरहेको थियो। लास्टमा त यस्तो आज मैले गाडी सफा गरेर आएपछि यस्तो आफ्नै लुगाले एकचोटि गरेको सब गयो, बाफ्रे। कति टेन्सन भएको मलाई, कहाँ अब मामालाई कसरी जवाफ दिने मैले भइरहेको थियो। त्यही त, कहाँ पनि ठोकाएकै छैन मैले। I hope नठोकोस् पनि कहाँ।
A few minutes later.
राति भइसक्यो, मेरो आजको दिन यत्तिकै गयो, के के गरेर के के गरेर गयो। खाएको चाहिँ केही छैन, म धेरै खान मन पनि पर्दैन।
रुको जरा, सबर करो।
बनाउन एक्लै खान मन नपरेर हो, त्यही भएर बाहिरको किनेर ल्याएँ। म यो बर्गर घरमा पनि बनाएर खान्छु खाना त, तर मासु योवाला मासु हुन्न नि त, अनि किनेर ल्याउनै पर्छ कि मलाई। कोक जिउ नखाने मान्छे आजकल मैले यति धेरै खान थालेको छु नि, नोबडी नोज के। दुईवटा कुराको खुसी लाग्यो। एउटा भनेको गाडीको पेट्रोल आज एकदमै सस्तो पर्यो। हिजो अस्ति यस्तो महँगो थियो, यस्तो महँगो थियो, मतलब आफूसँग ब्याङ्कमा पैसा पनि छैन।
भाई, पैसा हो तो क्या कुछ नहीं हो सकता है?
पैसा ला।
यहाँ राख्ने र राख्ने र, तर राख्नु त पऱ्यो भन्दा भन्दै कामले नभ्याएर कहिले कता कहिले कता दौडा दौडै भएर राख्न पाएको थिएनौँ। आज राख्न गएको, सस्तो पनि थियो। आज फेरि पब्लिक होलिडे पनि के, I don't know किन हो पब्लिक होलिडेमै उनीहरूले यस्तो सस्तो पारे हो, नो आइडिया, बट एकदम खुसी लाग्यो। अनि अर्को भनेको अस्ति म काममा गएको थिएँ, अनि मेरो साथीले च्युइङगम खाने भनेर भन्यो, अनि म गएर गाडीमा छ भनेर भन्यो, लिन गएको। गाडीमा कोरेको देखेँ क्या मैले त, कहाँबाट कोरेछ यो होला भन्ने भयो मलाई। अनि मैले थोरै भिडियो पनि बनाएँ, कहाँबाट कोरेछ थाहा भएन, मैले कहाँ पनि ठोकाएको पनि छैन, कस्तो भएको थियो है। अनि त्यसपछि लास्टमा आज गाडी सफा गर्न गएँ, गाडी सफा गर्ने ठाउँमा पनि गएन कि। मलाई त यति डर भएको थियो कि ल भयो अब कोर्यो, अब यो मामालाई कसरी भन्ने थाहा छैन भन्ने भएको थियो। यहाँ पुगेर एकचोटि सफा गरेको त गयो, मजाले घोटेर गरेको त गयो। अन्त thank God.
राजा जी।
सबैले फर्स्ट गाडी नै महँगो किनिस्, महँगो किनिस् भनेर गाली गरिरहेको बेला झन् यस्तो पार्किङ गर्दा ठोक्या हो कि न उता यता कहिलेकाहीँ गाडीको चाबी माग्छ, बिचराले त ठोकाउँदैन, किनकि अरूको गाडी पनि भयो एक त, अनि जहाँ पार्किङ गर्दा ठोकाउँदैन होला। तर पनि अब आफूले त ठोकाएको छैन, नठोकायो कि भन्ने त माइन्डमा बसेको थियो, तर कोर्या रहेछ क्या, कहाँ लाग्यो होला त्यो उस भएको होला क्या त्यो कुरा। मेरो दिदीले गुड न्युज दियो मलाई, मेरो दिदीले गुड न्युज दियो।
अरे, कहना क्या चाहते हो?
Oh my God, म असाइनमेन्ट गर्दैछु यार, मेसेज पठाउँछ ओइ भनेर, म त के भने होला नि। आया, गाह्रो भयो मलाई, कोक खाएँ नि त, त्यही भएर। ल, thank you so much guys, यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म चाहिँ बनाउन सक्दिनँ, कोक खाएँ कि मलाई यस्तै गाह्रो हुन्छ, त्यही पनि खान मन लागिरहेछ आजकल, के भयो कुन्नि, कति खाइन्छ, मेरो मुख के भयो के के हो, नहुने नहुने चिज खानु परेछ। अब मेरो दिदीलाई मेसेज गर्छु। ल, thank you so much है गाइज, thank you.